Please subscribe our channel on YouTube.
मैले छुँदा छोइन्छ भनिदा सुनपानीले छर्क मायाले टलकै टल्कियो होइन तिमी झैँ राम्री त कोही छैन। कुलो डाँडा गीतै गाए साथीको याद।
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ महादेव पाठक युट्युब च्यानल। यदि तपाईँ यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेललाई थिचिदिनु होला। आजको कार्यक्रम प्रस्तुतिमा अरू भिडियोभन्दा धेरै फरक भिन्नता लिएर आएको छु। त्यसै गरी आजको भिडियोमा हुनुहुन्छ एकजना गायक तथा सर्जक हुनुहुन्छ र धेरै मिठो आवाजको प्रतिभाको धनी एकजना मित्रलाई लिएर उपस्थित हुनुभएको छ। उहाँ साथीलाई उहाँबाट नै म प्रस्तुति गर्न चाहन्छु। हेलो साथी, नमस्कार।
नमस्ते नमस्ते, मेरो नाम गोपाल रसाईली हो।
हजुरको शुभ नाम अनि हजुरको कहाँदेखि सबै बताइदिनु न खुले।
म नियलपानी गाउँ दर्लिङ गाविस वडा नम्बर नियलपानी गाउँ दर्लिङ गाविस वडा नम्बर 10 मा बटिका 10 को कुलोवटमा जन्म भएको मेरो।
हजुर, तपाईँको मैले सुनेअनुसार देखेअनुसार तपाईँले गीत गाएकाहरू मलाई अत्यन्तै मनपर्छ तपाईँको आवाज, त्यसको लागि के भन्न चाहनुहुन्छ?
हजुर हो, दुईटा निकालेको थिएँ, तर त्यति मार्केटिङ भएन। त्यति अब परिस्थितिले गर्दा भन्दा अगाडि त्यति अझै पनि राम्रो त आवाज त हर कसैले भन्नुहुन्छ ठिक छ तपाईँको आवाज ठिक छ भनेर, तर त्यति पनि मार्केटिङ पाएको छैन गानाको।
भनेपछि गीतले तपाईँको मार्केटिङ पाएन।
हजुर हजुर हजुर
अत्यन्तै मिठो लाग्छ तपाईँको पहिलो एल्बम सुनेको थिएँ मैले, सेन्डाइ त डाँडैमाथि हो होइन, अत्यन्तै मिठो आवाज छ।
हजुर हजुर
मार्केटिङ नपाए पनि मैले चाहिँ गीत सुनिरहेको छु तपाईँको।
हजुर हजुर
ल, सबैभन्दा पहिला तपाईँले त्यही सेन्डाइ त डाँडैमाथिको तपाईँकै लय शब्दमा रहेको गीत थियो होइन, त्यही गीतबाट सुरुवात गरिदिनु है।
हजुर हजुर। घर त मेरो कुलो डाँडा, कुलो डाँडा, गीतै गाए साथीको याद सेन्दाई डाँडै माथिको पिरमाटी झन् पिर थपिँदा झल्को आउँछ सङ्गी साथीको। कुलो डाँडा, कुलो डाँडा, गीतै गाए साथीको याद सेन्दाई डाँडै माथिको। पिरमाटी झन् पिर थपिँदा झल्को आउँछ सङ्गी साथीको।
अत्यन्तै मिठो स्वर छ तपाईँको। तपाईँले प्रगति गर्नुभयो भने अगाडि बढ्न पनि सक्नुहुन्छ।
धन्यवाद।
मार्केटिङ पाएन गीतले भन्नुभयो है।
हजुर हजुर,
अनि तपाईँले पछिल्लो समयमा अर्को गीत रेकर्ड गर्नुभएको थियो, यो त नपी नहुने चिज रहेछ, टेन्सन भएर जिउनेहरूलाई, यो गीतको के छ?
यो हल्का अर्कोसँग लय मिल्न गएको थियो, त्यही भएर यसलाई मैले साइडमै राखेको, भिडियो अडियो भिडियो ननिकाल्ने यसलाई भनेर मैले गरेको। पछि समयमा धेरै अरूसँगै रोक लगाएर
भनेपछि रोक लगाउनु भएछ। मैले कता कता साथीहरूसँग समाचार सुनेको थिएँ तपाईँले अर्को झुम्के भुलाकी भन्ने गीत गोपाल रसाईलीले रेकर्ड गर्दै हुनुहुन्छ भन्ने थिए, त्यो गीतको के भयो?
त्यो गीत पनि अरूसँगै यस्तो पुष्कल शर्मासँग मेल खान्छ भन्ने बाहिरी मान्छेहरूले धेरैले गर्दाखेरि त्यसलाई पनि त्यस्तै नै बिचमै छोडिदिएको।
हजुर
अनि अरू गीत मैले एउटा गीत बनाएको थिएँ, त्यो पनि पशुपति शर्मासँग अलि मेल खान्छ, त्यसलाई सुधार गर्दैछु, तर धेरै सुधार गर्ने कोसिस गरिरहेको छु।
हजुर, भनेपछि त्यो अरू आफूले तपाईँले राम्रो रचना गर्न सक्नुहुन्छ भने, राम्रो गाउन सक्नुहुन्छ भने, आफै लय सिर्जना गर्न सक्नुहुन्छ भने अरूको कुरा नसुन्दा पनि त हुन्छ। अरूले त कसैले राम्रो काम गरेको देखेपछि त्यसमा खुट्टा तान्ने कामहरू धेरै गरिरहेको हुन्छ नि, त्यसको लागि के भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यो त हो, तर पनि तर पनि मैले कुनैसँग सल्लाह सुझाव लिएको कारणले कोही जान्ने मान्छे आफ्नो अब गीतहरू 100-150 गीत निकालेको मान्छेसँग सल्लाह सुझाव लिएको मान्छेसँगै मैले सल्लाह सुझाव लिएको।
हजुर हजुर हजुर
उहाँले भन्नुभयो यो गीतले यसरी मेल खान सक्छ, त्यही पनि सुधार्न सक्नुहुन्छ भने तपाईँले गाउनुहोस्, तपाईँलाई मना छैन भन्नुभयो।
हजुर
त्यहाँदेखि मैले फेरि सुधार गर्ने कोसिस गरिरहेको छु, तर त्यो गीतलाई हल्का सुधार गर्ने मेरो प्रयास छ।
हजुर हजुर।
तर पनि प्रयास गरे पनि मैले मेरो पब्लिकको सामने, मेरो दर्शकवृन्दहरूको सामने मैले हमेसा यो गीतलाई मैले ल्याउनेछु भन्ने आशा म यहाँ राखेको छु अझै पनि।
म त सानैदेखि राजु परिवारको गीतहरू सुन्दै आएको होइन, गाउँदै आएको मान्छे।
हजुर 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 हजुर
हामी राजु परिवार, हामी सानो सानो हुँदाखेरि राजु परिवारले गीत गाउँदै आउनुभएको थियो।
हजुर
म चाहन्छु कि तपाईँ रुकुम घटनाको लागि के भन्न चाहनुहुन्छ?
हजुर। मैले भन्न चाहन्छु, अनि हाम्रो 3 करोड नेपालीहरू यति दुःखमा हुनुहुन्छ अहिले, दलित भनेर हेलासी गरेको जस्तो आवाज उठाउनु भएको छ, तर पनि यसमा मैले धेरै उहाँलाई अब यस्तो नहोस्, दलित जाति भनेर घृणा गर्ने काम नगर्नु होला भन्न चाहन्छु।
अनि त्यही मैले यो सोध्न खोजेको के भने राजु परिवारले पहिलेदेखि जातीय विभेदको गीत गाउँदै आउनुभएको थियो होइन? तपाईँले एउटा राजु परिवारको गीत गाइदिनु र तपाईँको आवाज सोलो भएको छ, अलि टाढो बोलेर एउटा राम्रो गीत गाइदिनु है।
हजुर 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 हजुर। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भनी त सुन पानीले छर्क मायालु। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भनी त सुन पानीले छर्क मायालु। हजुर नमस्कार।
आहा, मेरो निकै नै मन छोयो, बाहिर शिरशिर पानी परिरहेछ है।
हजुर हजुर
अनि तपाईँले मिठो आवाज गाउनुभयो। अब तपाईँले म यतिकन बाल्यकालतिर जान्छु है।
हजुर हजुर
अनि तपाईँको बाल्यकालतिर के कस्तो बित्यो, सानो हुँदाको पलहरू, केही रमाइलो पलहरू भनिदिनुहोस् न।
हजुर। स्कुल धेरै जस्तो म स्कुल गएन, स्कुलबाट भाग्दै आउँदै गर्ने प्रश्न हुन्थ्यो।
हजुर हजुर
हमेसा बुवा आमाले स्कुल पठाउनुहुन्थ्यो मलाई कि स्कुल जा भन्ने, भट्ट
हजुर हजुर
मकैहरू भुटेर जेबमा पाइदिनुहुन्थ्यो।
हजुर
तर पनि हामी अब स्कुलमा जस्तै कहिले अब साथीको लङ्गाटमै लाएर अब कतैतिर जाने, घुर्ने, आउने, अनि 4 बजे स्कुलबाट विद्यार्थीहरू निक्ल्यो भने त्यसको पछि पछि हामी पनि स्कुलबाट आयौँ भन्ने बनाउनलाई घरतिर गइन्थ्यो।
हजुर हजुर
अब धेरै जस्तो अब गुनगुनाइरहने आवाजै सुरुदेखि चाहिँ मेरो आवाज अब गुनगुनाइरहने, जता गए पनि घाँस दाउरा अब पर्स्यौलाहरूमा अब घर गाउँको चलन होइन, हाँसी अब पराली गर्न जाँदा अब कसैको मेलापात यताउता जाँदा पनि हामी अब गुनगुनाइरहने आवाजै हो मेरो।
हजुर हजुर
अब सुरुदेखि चाहिँ म गुनगुनाइरहने आवाज हो हेर्नुहोस्।
हजुर। सानैबाट वन जङ्गल जाने, घाँस दाउरा जाने, गुनगुनाइरहने है, आवाजको धनी हुनुहुन्छ, तर तपाईँको आवाजले स्थान पाउन सकेन।
हजुर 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 एकदम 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 हजुर बिल्कुल बिल्कुल बिल्कुल। अब
अवश्य पनि तपाईँलाई शुभकामना छ, तपाईँको आवाजले स्थान पाउनेछ। आज म धेरै जसो लकडाउनको कारण केही कुराहरू तपाईँसँग धेरै लामो कुरा गर्न चाहेन है, तर अन्तिम पटक एउटा राम्रो गीत गाइदिनु।
हजुर हजुर हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ, त्यो भएर तपाईँले एउटा मिठो आवाजको गीत गाइदिनु र आवाज अलि टाठो गाइदिनु होला।
हजुर हजुर
बाहिर पानी परिरहेछ, त्यो भएर अलि टाठो गाइदिनु होला है।
हजुर हजुर। अहिले मैले यही अहिले मैले रचना गरिरहेको गीत छ। यो गीतलाई मैले
हजुर हजुर
धेरै समय अब लकडाउनले गर्दा भन्दा पनि धेरै अब लकडाउनले गर्दा भन्दा पनि तर मेरो कमी कमजोरीले गर्दा भन्दा पनि यो गीतलाई मैले अब मार्केटिङ गर्ने,
कमी कमजोरी अनि लकडाउनले गर्दा
आर्थिक समस्याले गर्दा भन्दा अब लकडाउनले गर्दा भन्दा त्यो गर्दाखेरि थोरै म त्यहीले गाउन चाहेँ। हे हिउँदामाथि चर्को घाम बर्खामाथि पानी, जति हेरो उति राम्री लागी छौ नि सानी, टलकै टल्कियो ऐना तिमी झैँ राम्री त कोही छैन, टलकै टल्कियो ऐना तिमी झैँ राम्री त कोही छैन,
टलकै
टल्कियो ऐना तिमी झैँ राम्री त कोही छैन।
वाह वाह वाह।
आकाशैमा जुन तारा धरतीमाथि घाँस, मैले गीत गाउँछु सानो तिमी ढल्की नाच, टलकै टल्कियो ऐना तिमी झैँ राम्री त कोही छैन, तिमी झैँ टल्कियो ऐना तिमी झैँ राम्री त कोही छैन, तिमी झैँ राम्री त कोही छैन।
वाह, यो सायद तिजकै गीत होला जस्तो छ है।
हजुर, तिजको।
तर अहिलेको तिजमा गीत रेकर्ड गर्न पनि नपाउने, सायद लकडाउन खुलेन भने तिज पनि हुँदैन होला। तपाईँलाई के कस्तो लागेछ?
हजुर, मलाई त्यस्तै शङ्का त्यस्तै लागिरहेको छ। यो लकडाउनले गर्दा साह्रै अब प्रभाव हुनुहुन्छ हाम्रा नेपाल, इन्डिया, भारत जहाँ पनि बसेका दाजुभाइ दिदीबहिनीहरू सबै प्रभावमा हुनुहुन्छ। धेरै कलाकार मित्रहरू पनि प्रभावमा परिरहनु भएको छ। कतिले गीतहरू लेखेर कापी भराउनु भएको होला, कतिले मनमुटु भराउनु भएको होला। तर पनि लकडाउन खुल्यो भने अब यस्ता गीतहरू सङ्गीतहरू अब मार्केटिङ गर्ने अवश्य हुनेछ भन्ने आशा माया लिएर कृपया तपाईँहरूको म यो आवाजलाई अब सबैले सुन्नुहोला भन्न चाहन्छु, माया गरिदिनु होला, सबैको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। धेरैभन्दा पनि धेरै सेयर कमेन्ट गर्न।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेछौँ। कि त तपाईँ गीत गाउन चाहनुहुन्छ कि अब बिदातिर लानु?
हजुर,
एउटा नभए मिठो गीत गाइदिनु है।
हेमन्त कान्छाज्यूले गाउनुभएको गीत हो यो।
हजुर,
हेमन्त कान्छाले,
हेमन्त कान्छा रसाइली,
उहाँको एकदम मनपर्ने गीत हो।
हजुर,
बिनी बजार काली गण्डकी भन्ने।
हजुर, ल
थोरै एउटा चुटका गाउन चाहन्छु।
ल ल।
बिनी बजार काली गण्डकी, हाँस्ने खेल्ने सुनरीमै रमाउने बेलैमा रोएर गयो जिन्दगी। आज मलाई के भएको भएको के भएको भएको, सपनीमा सुनरीमै खोलीले बगाएको, बिनी बजार काली गण्डकी, हाँस्ने खेल्ने सुनरीमै रमाउने बेलैमा रोएर गयो जिन्दगी। हजुर नमस्कार।
अनि लास्टमा अब हामी अन्तिम अन्तिमतिर आएको छौँ। अन्तिम अन्तिमतिर आउँदा मिठो स्वरको राम्रै प्रतिभा छ तपाईँको, अवश्य पनि तपाईँको गला कलाले स्थान पाओस् भन्ने शुभकामना दिँदै म भन्न चाहन्छु, अन्तिममा यो इन्टरभ्यू हेरिराख्नु भएको र तपाईँको लाइभ गीत सुनिरहनु भएका दर्शकहरूलाई लास्टमा के भन्न चाहनुहुन्छ?
सबैलाई मेरो तर्फदेखि नमस्कार भन्न चाहन्छु। हमेसा माया गर्नुहोला, मेरो लोकगीतले स्थान पाओस् भन्न चाहन्छु। यति नै, धन्यवाद।
ल हुन्छ, यति बेला हामी छुट्यौँ भन्दै तपाईँ बिच बिदा चाहन्छु। नमस्कार।
नमस्कार।